दुबईमा फेरि पनि बाढीको खतरा, युएई सरकारको जनतालाई अपिल, सावधान रहनुहोस्, घरमै बस्नुहोस्। गत महिना दुबई, अबुधाबी र युएईका धेरै क्षेत्रमा भारी वर्षा भएको थियो। दुबईमा एकै दिनमा एक वर्षभरिको पानीले पुरै सहरमा बाढी आएर सामान्य जनजीवन ठप्प भएको थियो। दुबई बाहेक आबुधाबी पनि बाढीको चपेटामा परेको थियो। संयुक्त अरब इमिरेट्स युएईमा यो साता फेरि भारी वर्षा हुने सम्भावना छ। यसैलाई ध्यानमा राख्दै सरकारले जनतालाई सावधानी अपनाउन र अनावश्यक रूपमा घर बाहिर ननिस्कन आग्रह गरेको छ। अधिकारीहरू आशावादी छन् कि मौसमको अवस्था गत महिना जस्तो गम्भीर नहुने कुरामा, तर सबै आवश्यक सुरक्षाका उपायहरू अपनाइएको छ। वर्षाको पूर्वानुमानलाई ध्यानमा राख्दै राष्ट्रिय आपतकालीन विपद तथा विपद व्यवस्थापन प्राधिकरणले बैठक बोलाएको छ। बैठकमा युएईको आन्तरिक मन्त्रालय, राष्ट्रिय मौसम विभाग केन्द्र र अन्य सरकारी विभागका अधिकारीहरू पनि सहभागी रहेका थिए। अरब बिजनेस न्युजको रिपोर्टका अनुसार बैठकमा सार्वजनिक सुरक्षा सुनिश्चित गर्ने, अवरोध न्यूनीकरण र व्यवसायमा हुने क्षति न्यूनीकरण गर्ने उपायहरूबारे छलफल भएको थियो। यी कुराहरूलाई ध्यानमा राख्दै मौसमको अवस्थालाई नजिकबाट निहाल्नुपर्नेमा जोड दिएको थियो। गत महिना परेको भारी वर्षाको जस्तो अवस्था यसपटकको मौसमले नल्याउने एनसिएमले बताएको छ। बुधबार रातिदेखि बिहिबारसम्मका युएका धेरै क्षेत्रमा मध्यमदेखि भारी वर्षा हुनेछ। वर्षासँगै केही स्थानमा मेघ गर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। एनसिएमले सबैले सावधानी अपनाउनु पर्ने तर जनता भने आत्तिनु नपर्ने अवस्था रहेको बताएको छ। गत महिनामा मात्रै आएको भीषण पानी तथा वर्षा तथा बाढीले गर्दाखेरि युएको जनजीवन अस्तव्यस्त बनेको थियो। यस्तै प्रकृतिको अर्को खालको प्राकृतिक विपद आइलाग्छ कि भन्ने मौसम विभागले अनुमान भने गरेको छ। तर एउटा खुसीको कुरा के छ भने यसपटक अघिल्लो गत महिनाको जस्तो शक्तिशाली आँधीबेरी तथा वर्षा नहुन सक्ने कुरा मौसम विभागले आश्वासन पनि दिएको छ। र यस्तो प्रकृतिको वर्षा विश्वका कुनै पनि ठाउँमा नहोस्। वास्तवमा भन्नुपर्दा युएले प्रकृतिको लागि केही खेलबाड भने गरेकै थियो। प्रत्येक वर्ष उसले क्लाउड सिडिङ गरेर पानी पार्ने एउटा नयाँ तरकिब लगाएको थियो, तर यसपालि भने त्यही तरकिब फेल भएको कुरा धेरैजना विज्ञहरूले अनुमान लगाएका छन्। यस्तो खालको प्रकृतिसँग खेलबाड कसैले पनि गर्नु हुँदैन। जे छ प्रकृतिलाई हामीले चलाउनु हुँदैन र यस्तो प्रकारको वितण्डा फेरि पनि युएमा नहोस् भन्ने हामी सबैले कामना गर्दछौँ। भिडियोलाई पुरा हेरिदिनु होला। यस्तै प्रकृतिको इन्ट्रेस्टिङ भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।